कमेन्टहरू चाहिँ अलिक नराम्रो नराम्रो देखेको छु मैले पनि, त्यही भएर अब अलिक चित्त दुखेको छ त्यस्तो कमेन्टहरू देख्दा चाहिँ मलाई पनि। हजुर, अब कहाँबाट आउँदा पनि अब स्कुलबाट आउने अनि फ्रक उचालेर भाग्ने हुनुहुन्थ्यो है।
ए ओके ओके।
अनि त्यस्तै अल्छी अल्छी अब सानैदेखि अब अलिक मेकअपहरू गरेर बस्ने त्यस्तै त्यस्तै थियो। अब
कमेन्ट गर्नेले गर्दै गर्छन् होइन, हाम्रो नेपालीहरू अगाडि बढेको कसैले हेर्न चाहँदैन। त्यस कारणले त हाम्रो नेपालमा हामी धेरै गरिब भइरहेछौँ होइन। अहिले नेपालकै टप डिरेक्टर हुनुहुन्छ शोभित बस्नेत सरले पनि तिमी कमेन्टको पछि कहिले पनि नलाग, आफ्नो काम गर्ने हो, कमेन्ट लेख्ने लेख्दै गर्छन्।
हजुर
नेपालीको कामै नराम्रो लेख्ने नराम्रो गर्ने। प्लिज भन्छु म होइन, कुनै एक्टिभिटिज गर्दिनँ भनेर, किनकि ट्रोल धेरै बनेको कारणले पनि हो, कुनै पनि मैले एक्टिभिटिज गर्दिनँ, यसमा चाहिँ मैले सरी भन्छु होइन।
ओके।
तपाईँहरू इन्टरभ्यू लिन आउनुहुन्छ, तपाईँहरूले यो मेरो प्रेम सम्बन्धीको कुरा होइन, तपाईँहरूले एउटा मेरो कला सम्बन्धीको क्वेसन सोध्नुपर्ने हो।
नमस्ते दर्शकवृन्द, सम्पूर्ण मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ। यहाँहरूले नै एकदमै मन पराइदिनु भएको, एकदमै भाइरल हुनुहुन्छ उहाँ। टिकटकबाट उहाँ चाहिँ भाइरल हुनुभएको थियो, अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल हुनुहुन्छ, चर्चित हुनुहुन्छ। मैले भन्नै पर्दैन, उहाँको नाम गुराँश नानी हुनुहुन्छ। त्यसै गरी आज चाहिँ पहिलो पटक चाहिँ उहाँको आफ्नै दिदीसँग हामीले उहाँ दुवैजनालाई मिडियामा लिएर आएका छौँ, प्रस्तुत गरेका छौँ। र आजको कार्यक्रम विशेष हुनेछ किनभने उहाँको दिदी पहिलो पटक मिडियामा आउँदै हुनुहुन्छ। आज हामी दिदीसँग पनि कुराकानी गर्नेछौँ, गुराँश नानीसँग पनि कुराकानी गर्नेछौँ। म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। हजुरहरू दुवैजना स्वागत छ।
धन्यवाद।
धन्यवाद।
ओके, गुराँश नानी कस्तो हुनुहुन्छ?
आजभोलि ठिकै छु भन्नुपर्छ होइन, सो यताउता कुनै बेला इन्टरभ्यूहरू हुन्छ, सो त्यस्तैमा बिजी व्यस्त छु।
हजुर, अब यहाँ त जागिर गर्ने मान्छे जब गर्दै हुनुहुन्थ्यो होइन, अब इन्टरभ्यू पनि धेरै आइरहेछ यहाँको होइन, कतिको असर गर्दो रहेछ यो इन्टरभ्यूहरू दिइरहँदाखेरि चाहिँ?
असर त गर्छ नै होइन, सो त्यो पनि आफ्नै लागि हो भन्छु म चाहिँ।
हजुर, आफ्नै लागि हो भनेर खुसी नै हुनुहुन्छ?
या हजुर,
ओके, दिदी कस्तो हुनुहुन्छ तपाईँ?
म पनि खुसी नै छु। जसो भयो बहिनी भाइरल भयो, दिदीले केही गर्नु नसके पनि अब बहिनी यतिसम्म भाइरल भयो, अब खुसी नै छु। अलिक अब कमेन्टहरूमा चाहिँ नराम्रो सुनेको छु, देखेको छु, त्यही भएर चाहिँ अलिकति म पनि बिखुसी छु त्यसमा चाहिँ, कमेन्टहरूमा चाहिँ यही भन्न चाहन्छु।
ओके, हुन्छ। दिदी हजुरको नाम चाहिँ के हो भनिदिनुहोस् न।
मेरो चाहिँ चाँदनी राई हो।
चाँदनी राई।
हजुर
गुराँश नानीको तपाईँ दिदी हुनुहुन्छ, कुन चाहिँ दिदी हुनुहुन्छ?
हजुर, दिदी, जेठी दिदी हो म चाहिँ।
जेठी दिदी हुनुहुन्छ होइन।
हजुर हजुर
अनि अब यसरी तपाईँले भनिहाल्नुभयो गुराँश नानी चाहिँ एकदमै भाइरल हुनुभएको छ, चर्चित हुनुभएको छ, खुसी पनि लागेको छ तपाईँलाई होइन, तर त्यो कमेन्ट्सहरू चाहिँ त्यस्तो नराम्रो नगरिदियोस् भन्ने चाहना गर्नुहुन्छ?
हजुर हजुर, खुसी छु। हजुर हजुर हजुर, त्यही चाहन्छु। अब कमेन्टहरू चाहिँ अलिक नराम्रो नराम्रो देखेको छु मैले पनि, त्यही भएर अब अलिक चित्त दुखेको छ त्यस्तो कमेन्टहरू देख्दा चाहिँ मलाई पनि। हजुर,
ए ओके ओके। अलिकति गुराँश नानीको बारेमा भनिदिनुहोस् न, सानोमा उहाँको बानीहरू चाहिँ कस्तो थियो, कस्तो व्यवहारको हुनुहुन्थ्यो उहाँ?
सानोमा त खै कस्तो भनौँ, अब त्यति काम पनि नगर्ने, अलिक अल्छी अल्छी टाइपकै थिएँ है। अब कहाँबाट आउँदा पनि अब स्कुलबाट आउने अनि फ्रक उचालेर भाग्ने हुनुहुन्थ्यो है। अनि त्यस्तै अल्छी अल्छी अब सानैदेखि अब अलिक मेकअपहरू गरेर बस्ने त्यस्तै त्यस्तै थियो। अब भनौँ बहिनी चाहिँ अब हामी पनि धेरै समयको अन्तरालपछि भेट भएको है। म पनि बाहिरतिर थिएँ, अनि अस्ति मकै म जोर्डन गएको थिएँ।
हजुर, ए कहाँ जानुभएको थियो हजुर चाहिँ?
हामी पनि अस्ति भर्खर मात्रै भेट भएको, अनि यहाँ आएर म गाउँ जाँदा पनि भेट भएको थिएन।
हजुर
अनि पछि पछि मैले पनि यही युट्युबहरूमा देखेँ, अनि टिकटकमा भाइरल भएँ म त दिदी भन्दै हुनुहुन्थ्यो। ल ल गरे गर्नु नि त, राम्रो गर्नु भनेको थिएँ मैले। अब आफूलाई त सम्झाउनु पनि आउँदैन होइन, बोल्नु पनि आउँदैन त्यति धेरै होइन। अनि अब राम्रो गर्नुभयो भने खुसी लाग्छ, खुसी नै छु।
ओके, तपाईँ अब एकपटक गाउँ पनि जानुभएको थियो होइन, आएपछि बाहिर ओके बाहिरबाट आएर गाउँ फर्किनु भयो होइन, त्यतिखेर चाहिँ गाउँमा पनि उहाँलाई त धेरै भाइरल भयो भनेर सबैलाई गाउँलेहरूलाई पनि थाहा थियो होला नि त होइन।
दुईचोटि गइसकेँ गाउँ। हजुर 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 हजुर, कुरा गर्नुभएको थियो।
उहाँ त्यतिखेर त्यो गाउँघरमा छरछिमेकीहरूले चाहिँ के भन्नुहुन्थ्यो त उहाँको बारेमा?
छरछिमेकीहरूले चाहिँ त्यतिखेर चाहिँ अब कुरा काट्ने गर्नुहुन्थ्यो। अब यस्तो साडी लाएर हिँड्ने, मेकअप गरेर हिँड्ने, अनि नेपाली भाषा मात्रै बोल्ने भनेर भन्नुहुन्थ्यो। अनि के भएको होला भन्थ्यो हामीले हाम्रो एउटा बाजे हुनुहुन्छ माल्दा घरको बाजेले चाहिँ गाली पनि गर्नुहुन्थ्यो अरे भन्ने सुन्थेँ। अनि त्यस्तै हो, उसको अब हामीले दिनु पर्दैन, अब ऊ आफैले मेहनत गर्छ, ऊ आफैले लगाओस् न, ऊ आफ्नो आफ्नो इच्छा हुन्छ नि त।
बाजेले के भन्दै गाली गर्नुहुन्थ्यो?
बाजेले चाहिँ नेपाली भाषा नबोल्नु, आफ्नो भाषा बोल्नुपर्छ भनेर गाली गर्नुहुन्थ्यो अरे कि। अनि बहिनीहरूले भन्नुहुन्थ्यो मलाई पनि गाउँ जाँदाखेरि चाहिँ। अनि तल्लो घर माथिल्लो घरले पनि भन्नुहुन्थ्यो। अनि अब बहिनी यस्तो यस्तो भएर आउँछ, अनि काठमाडौँबाट चस्मा लगाएर आउँछ भने आफ्नो आफ्नो इच्छा हुन्छ, अब लगाए पनि केही फरक पर्दैन भन्थेँ म चाहिँ होइन। आफ्नो आफ्नो चोइस हो नि त, आफूले स्वतन्त्र साथ जिउनुपर्छ अब खुसीले अनि भन्थेँ।
हजुर, अब तपाईँको बुवा पनि हुनुहुन्छ होइन, अब आमा त हुनुहुन्न, हामीले पहिले नै थाहा पाइसकेको छौँ होइन।
हजुर हुनुहुन्छ। हजुर हजुर।
बुवाले चाहिँ के भन्नुहुन्छ त यो विषयमा?
बुवाले पनि सोधिरहनुहुन्छ बहिनीको के छ कस्तो छ भनेर भन्नुहुन्छ। अब राम्रो गर्दैछ भन्छु म है। अस्ति पनि यहीँ आएर बस्नुभयो, अनि बहिनी गयो भनेर भन्नुहुन्थ्यो। अनि अँ जानुभयो, अनि हिजो अस्ति उता कता रेखाको घरमा जान्छु भनेर गइसक्यो भनेको थिएँ मैले नि।
ओके
सोधिरहनुहुन्छ बुवाले पनि, खुसी हुनुहुन्छ बुवा।
गुराँसजी, ओके गुराँसजी, अब यहाँको पनि इन्टरभ्युजमा दिनहरू बितिरहेको छ होइन। तपाईँको अघि दिदीले भनेको जस्तै होइन, त्यो कमेन्ट्सहरू हेर्नुहुन्छ नि भिडियोमा, त्यो कमेन्ट्स गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कमेन्ट गर्नेले गर्दै गर्छन् होइन, हाम्रो नेपालीहरू अगाडि बढेको कसैले हेर्न चाहँदैन। त्यस कारणले त हाम्रो नेपालमा हामी धेरै गरिब भइरहेछौँ होइन। हामी नेपालीहरूको चाहिँ त्यही हो, कमेन्ट नराम्रो, हामीले नेगेटिभ कुरालाई अगाडि ल्याउँछौँ, नेगेटिभ कुरालाई मन पराउँछौँ। हामीले अरू कोही पनि अगाडि बढेको चाहिँ हेर्न चाहँदैनौँ आफ्नो आफन्त बाहेक, म यो भन्न चाहन्छु। र कमेन्ट गर्नेले गर्छन् होइन। हिजो मात्र पनि मलाई दसोनिका सो मार्फत पनि मलाई अहिले नेपालकै टप डिरेक्टर हुनुहुन्छ शोभित बस्नेत सरले पनि तिमी कमेन्टको पछि कहिले पनि नलाग, आफ्नो काम गर्ने हो, कमेन्ट लेख्ने लेख्दै गर्छन्, नेपालीको कामै नराम्रो लेख्ने नराम्रो गर्ने, यस्तै सजेसनहरू पनि मैले पाइरहेको छु।
हजुर हजुर,
त्यस हजुर हजुर, हामीले एउटा इन्टरभ्यू नि हिजो the Sonika so मार्फत दिएको थियो।
शोभित बस्नेतले भन्नुभएको थियो हजुरलाई? हजुर, ओके। अब जस्तै तपाईँको त अब अनमोल केसीसँगको कुराहरू पनि एकदमै चर्चित भए होइन, प्रदीप खड्कासँगको पनि कुराहरू चर्चित भए होइन, त्यसै गरी अब रेखा थापासँग पनि फिल्म खेल्छु भनेर भन्दै हुनुहुन्थ्यो, अबको केही महिनामा भनेर भन्दै हुनुहुन्थ्यो, त्यो प्रोसेस अगाडि बढेको छ कि छैन?
प्रोसेस अहिले यो म सबै कुरा ओपनिङमा ल्याउन चाहन्न होइन।
हजुर हजुर,
सो सायद मिडियाले यस्तै क्वेसन सोध्नुहुन्छ होइन, यो कुरा चाहिँ भन्दाखेरि अडियन्सले पत्याउँदैन, त्यही भएर ओपनिङमा या ल्याउन चाहिँ चाहन्न।
भन्न चाहनुहुन्न। ओके ओके ओके। अब जस्तै प्रदीप खड्का र अनमोल केसीको बारेमा पनि तपाईँलाई धेरै सोधियो होइन, अब मैले नसोधौँ भन्दा पनि किनभने हजुर
अबदेखि चाहिँ होइन, अबदेखि चाहिँ यस्तो खालको क्वेसन मलाई नगर्नुहोस् होइन, मलाई धेरै इरिटेट लागिसक्यो यो क्वेसन।
यो अनमोल केसी र प्रदीप खड्काको क्वेसन चाहिँ नगर्नुहोस् भन्न चाहनुहुन्छ?
हजुर, यस्तो खालको अब जस्तै मैले बिए मात्र गरेँ भन्यो भने अहिले अरू नेपालीले के सुन्छन्, मैले भात खाँदैछु भन्यो भने म टोयलेट गएँ भने त्यस्तो खालको नेपालीले कुरा सुन्छन्, त्यही भएर पनि यो कुरा चाहिँ केही पनि भन्न चाहन्न।
ओके, अब यो विषयमा के बोल्न चाहनुहुन्न?
हजुर।
ओके, अब तपाईँ एकदमै ट्यालेन्ट पनि हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, क्यारिकेचर पनि गर्नुहुन्छ होइन, अलिकति रमाइलोको लागि एउटा मिठो गीत गाइदिनुहोस् न त।
ओके, थोरै गाइदिन्छु, त्यति धेरै राम्रो स्वर पनि छैन होइन। कति जल्छौ अरिसले, कति जल्छौ अरिसले, अझै जल्दै गर, म त हेर्छु मेरो बाटो, म त हेर्छु मेरो बाटो, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर। Thank you.
Okay, अब दिदी बहिनीले त मजाले गीत गाउनुहुन्छ, दिदीको चाहिँ के छ, गीत गाउनुहुन्छ कि हुन्न?
गाउँदिनँ मैले त खासै। पहिला पहिला अब गाउँतिर बिहामा चाहिँ दोहोरी खेलिन्थ्यो, अहिले त आउँदैन, त्यो पनि सबै बिर्सिसक्यो, अब बुढेसकालले छुयो नि त।
ए ए त्यो अलिकति सम्झेर भनिदिनुहोस् न, थोरै गाइदिनुहोस् न।
होइन आउँदैन प्लिज।
आउँदैन है?
हजुर, अब त बिर्सिसक्यो नि त, अब स्वर पनि राम्रो छैन, बुढेसकाल भइसक्यो, दाँत झर्ने बेला भइसक्यो नि त।
ओके ओके, दिदी चाहिँ के गर्दै हुनुहुन्छ काठमाडौँमा?
म त केही गर्दिनँ अहिले, बस्ने खाने हो, नातिको गोठालो बस्छु भनौँ न।
ओके गुराँसजी, अब एउटा क्यारिकेचर पनि गरिदिनुहोस् न, निकै राम्रो पनि
हजुर।
होइन, अहिले प्लिज भन्छु म होइन, कुनै एक्टिभिटिज गर्दिनँ भनेर, किनकि ट्रोल धेरै बनेको कारणले पनि हो, कुनै पनि मैले एक्टिभिटिज गर्दिनँ, यसमा चाहिँ मैले सरी भन्छु होइन।
गर्नुहुन्छ। ओके,
सो अस्ति नै पनि ट्रोल बनाइदिएको थियो होइन, उहाँ मेरो आफ्नै दिदीले गाली गर्नुभएको थियो, त्यो ट्रोल नेगेटिभ ट्रोल बनाइदिनु भएको छ, ट्रोलको भिडियो हेरेर दिदीले गाली पनि गर्नुभएको छ, त्यस कारण म गर्थेँ।
हजुर, कुनै पनि क्यारिकेचर गर्न चाहनुहुन्न।
हजुर,
ओके, अब तपाईँको यो आउँदो भविष्यमा योजनाहरू चाहिँ के के छ त?
अब योजना पनि म बताउन चाहन्न होइन।
केही बताउन चाहनुहुन्न?
हजुर।
तपाईँलाई म एउटा तितो कुरा भन्न चाहन्छु होइन। अब त्यो मैले पनि देखेको कमेन्ट्सहरू कतिले चाहिँ के पनि भनेका छन् भने अडियन्सहरूले यो बहिनीलाई चाहिँ अलिकति मेन्टल प्रब्लम रहेछ, हस्पिटल चाहिँ लैजाऊ भनेर पत्रकारलाई पनि गाली गरेको छ नि, त्यस्तो अडियन्सहरूको लागि के भन्न चाहनुहुन्छ?
यस्तो अडियन्सको लागि खास हो भने उनीहरूलाई लेख्ने भनेको चाहिँ पागल होइन, पागल वर्ड्स लेख्छन्। पागललाई चाहिँ इङ्ग्लिसमा के भन्छन् भनेर सोध्यो भने उनीहरूलाई थाहा छैन। अनि जस्तै बिर्सिने रोग हो पागल भनेको, र उहाँहरूलाई परिभाषा भन्न लाग्यो भने त्यो पनि आउँदैन। अहिले पागल छक्का भन्ने शब्द चाहिँ धेरै चर्चित छ, त्यो एउटा नेगेटिभ वर्ड्स हो, तर डाइरेक्टली त्यो पनि भन्न मिल्दैन होइन।
हजुर हजुर,
र पनि मलाई त्यस्तो कुनै उयो छैन भन्न चाहन्छु। अडियन्सले होइन, आरिस गर्ने मान्छेले जे पनि लेख्न सक्छ, अलिकति तल्लो स्तरमा झरोस् भन्ने उनीहरूको भावना हुन्छ। र उहाँहरूलाई म के भन्न चाहन्छु भन्दा, गुराँस नानीसँग एकचोटि भेट्नुहोस्, तपाईँहरूको त्यो जुन नेगेटिभ मन छ नि, तपाईँहरूको सोच छ, त्यो सोचलाई चाहिँ म एक दुई दिनको काउन्सिलिङले नै राम्रो गराइदिन्छु। किनकि आफै पनि मैले होइन काउन्सिलिङ गरेर डिमेन्सियाको बिरामीहरूलाई नि धेरै बिरामीहरूलाई नि राम्रो गराइसकेको छु।
आफै काउन्सिलिङ गर्न चाहनुहुन्छ उहाँहरूलाई?
यो कुरा पनि मैले ढाँटे भन्नुहुन्छ होला सायद, तपाईँहरू सेकेन्ड हिलिङको अफिसमा गएर बुझ्न सक्नुहुन्छ मैले कतिजना बिरामीलाई सुधारेँ, कसरी कसरी सुधारेँ भन्ने त्यहाँ पनि थाहा पाउन सक्नुहुन्छ।
त्यो सुधार गर्नुपर्दा खास यहाँको कार्यहरू चाहिँ के के हुन्छ त?
त्यहाँ त अब धेरै काउन्सिलिङ होइन, दिमागको विशेष गरी दिमाग चाहिँ आफूले कस्तो मान्छेलाई कसरी उपचार गर्नुपर्छ त्यो थाहा हुनु पर्यो, त्यसपछि मात्र त्यो मान्छे चाहिँ ठिक ठाउँमा आउने हुन्छ। डिमेन्सियाको बिरामीलाई भनेको विशेष काउन्सिलिङको जरुरत पर्छ।
ओके, तपाईँ काउन्सिलिङ पनि गर्नुहुन्छ त्यसो भए।
काउन्सिलिङ गर्छु मैले, सायद त्यहाँको मभन्दा सिनियर नर्सहरू नि हुनुहुन्छ होइन, मभन्दा सिनियर नर्सहरूभन्दा पनि मेरो काउन्सिलिङ जित्थ्यो।
ओके, तपाईँसँग त्यो एक्सपिरियन्स छ, त्यो चाहिँ भन्न चाहनुहुन्छ।
हजुर।
अब मलाई जति पनि गाली गर्ने अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म काउन्सिलिङ गर्न चाहन्छु भनेर भन्नुहुन्छ है।
हजुर, किनकि म नि एउटा नेपालमा जन्मेको नारी हो, त्यसैले नेपालीलाई सुधार्ने मेरो पनि कर्तव्य हो। जुन जुन मान्छेहरू नराम्रो बाटोमा हिँड्नु भएको छ उहाँहरूलाई सुधार्ने मेरो कर्तव्य हो, त्यसैले सो त्यही भन्न चाहन्छु।
ओके ओके दिदी, अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्ततिर छौँ। बहिनीको बारेमा के भन्न चाहनुहुन्छ, अडियन्सहरूको बारेमा के भन्न चाहनुहुन्छ?
अब मैले त खै के भन्नु र, अब बहिनीले अब राम्रो गर्दै जानु, त्यही शुभकामना छ मलाई त, यति भन्न चाहन्छु।
अब लास्टमा फेरि एउटा गीत गाइदिनुहोस् न। आज तपाईँले क्यारिकेचर पनि गरिदिनु भएन, अलिकति कार्यक्रम खल्लो होला होइन, एउटा मिठो गीत गाइदिनुहोस् न त।
त्यो थोरै गाइदिन्छु, पहिले पनि गाइसकेकै होला सायद यो गीत होइन। पोहोर पनि ढाट्यो आमा यसपालि नि ढाट्यो, खै त मलाई झुम्के बुलकी, खै त मलाई झुम्के बुलकी, हो खै त मलाई झुम्के बुलकी, हुँदा हुँदा यसपालि त अनमौनै पो लाग्यो, खै त मलाई झुम्के बुलकी। Thank you.
Okay, अब गुराँसजी होइन, अब जस्तै यहाँलाई अब यहाँले मन छैन भने त्यो एन्सर नदिन पनि सक्नुहुन्छ, तर अब तपाईँको प्रेम सम्बन्धको बारेमा हामीले सोध्यौँ भने के भन्न चाहनुहुन्छ?
प्रेम सम्बन्धको बारेमा म केही पनि खास हो भने यो मेरो होइन, तपाईँहरू इन्टरभ्यू लिन आउनुहुन्छ, तपाईँहरूले यो मेरो प्रेम सम्बन्धीको कुरा होइन, तपाईँहरूले एउटा मेरो कला सम्बन्धीको क्वेसन सोध्नुपर्ने हो।
हजुर,
तपाईँहरूले मेरो प्रेमको लागि चाहिँ प्लिज क्वेसन नसोध्नु होला भन्न चाहन्छु।
भनेपछि यो पनि सेक्रेट छ तपाईँको,
छैन, त्यस्तो खासै छैन, तर पनि मैले भनिसकेँ नि त।
भन्न चाहनुहुन्न?
हजुर, त्यो
ओके, अब तपाईँ गीत गाउनुहुन्छ नि, तपाईँको गीतहरू निकाल्ने कुनै योजना छ कि छैन त?
योजना त हुन्छ, योजना भन्दा पनि मन त छ होइन, तर त्यो ठाउँ पनि पाउनुपर्छ र सबै चाहेको कुरा पनि पाउन सकिन्न।
सकिन्न।
हजुर,
त्यो भनेपछि गीत निकाल्न सम्भव छैन तपाईँको लागि भन्न चाहनुहुन्छ?
सम्भव छैन नै।
किन होला?
अब सबै कुराबाट सपोर्ट मिल्नुपर्छ होइन। आजभोलि भन्यो भने धेरै चाहिँ आर्थिक समस्या हुन्छ, आर्थिक बिना संसार चल्दैन, त्यही हो।
ओके, कसैले होइन तपाईँको लागि भनेर एल्बम निकालिदिन चाहनुभयो भने तपाईँ त्यसलाई के गर्नुहुन्छ, स्वीकार्नुहुन्छ?
स्वीकार्छु, I'm ready.
Okay, अन्तमा होइन पत्रकारहरूले तपाईँलाई कस्तो खालको क्वेसनहरू नगरिदियोस् जस्तो लाग्छ?
अन्त पत्रकार सबैजना पत्रकारहरूले चाहिँ प्रायःजसो यो आफ्नो प्रेम सम्बन्धी प्रपोज सम्बन्धीको कुरा त्यो सोध्ने क्वेसनै होइन होइन। अनि त्यसपछि बाँकी रह्यो अर्को कुरा चाहिँ त्यो एउटै क्वेसन होइन, तपाईँहरूले त इन्टरभ्यू पुरै मेरो हेरिराख्नुहुन्छ नि त, अब एउटै क्वेसन चाहिँ बारम्बार रिपिट गरेर नसोधिए हुन्थ्यो। मलाई त अब एउटा मिडियाले होला के अरे सोध्नुहुन्छ एकचोटि, तर मेरो लागि धेरैचोटि हुन्छ, त्यही भएर इरिटेट लाग्छ म।
इरिटेट भइसक्यो। त्यसमा पनि अझ होइन अनमोल केसी र प्रदीप खड्काको त कुरा एकदमै इरिटेट भइसक्यो तपाईँलाई।
एकदमै भन्दा पनि धेरैचोटि क्वेसन आएको कारणले हो, धेरै क्वेसन गर्नुहुन्छ, त्यही भएर पनि।
ओके गुराँसजी, अब आजको बसाइमा होइन समय दिनुभएको छ, अब धेरै बोल्न पनि चाहनु भएन होइन। अब तपाईँको जति पनि अब चाहनाहरू छ सबै पुरा होस्, हाम्रो तर्फबाट पनि शुभकामना र दिदीलाई पनि समय निकालेर बोलिदिनु भएको छ, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
Thank you so much.